दिल्ली आइपुगेका छौँ। अनि यहाँनिर आएर हामीले इलेक्सन कमिसनलाई जुन प्रकारको बयान पूर्व मन्त्रीद्वारा दिनुभएको थियो, उहाँले जुन प्रकारले त्यो आवाज उठाउनु भयो अथवा जुन प्रकारले आफ्नो वक्तव्य राख्नुभयो, उहाँले त्यहाँनिर एकदमै सठिक पाराले कसरी चाहिँ आम सिक्किमे जनता चाहिँ अहिलेको सरकारद्वारा प्रताडित छ भन्ने कुरा उहाँले दर्शाउनु भयो। अनि त्यो दर्शाएको खातिर यो त यत्तिकै जान हुँदैन होला, यो चाहिँ यसलाई नर्मल मान्न सकिँदैन होला भनेर हामी आएका छौँ। अनि हामी आएर इलेक्सन कमिसनलाई हामीले आफ्नो विज्ञप्ति पनि चढाइसकेका छौँ। हामीले भनेका छौँ कि जुन प्रकारले एसकेएम पार्टीमा जानुपर्ने, एसकेएम पार्टीमा गएन भने चाहिँ अरू कुनै पनि के अरे पार्टीमा रहनै नसक्ने, बस्नै नसक्ने भनेर चाहिँ त्यो किसिमको जुन चाहिँ उहाँहरूले अहिले कन्डिसन्स क्रिएट गर्नुभएको छ, जुन किसिमको समस्याहरू गराइयो, कसैको विकास काट्यो, कसैलाई अन्य तरिकाले धम्क्याइयो भने कसैको लोनमाथि समस्या गरियो, त्यो सबै कुरा हुँदाहुँदै पनि Delhi transfer, Guwahati transfer, Kolkata transfer, यो किसिमको ट्रान्सफर्सहरू चाहिँ धेरै मात्रामा भएको हामीले चाल पाएका छौँ। अनि यो एकदमै चिन्ताको विषय हो, किनभने कस्तो कस्तो मान्छेहरूलाई पठाइँदैछ भन्दाखेरि दिल्लीमा एकजना आँगनबाडी वर्कर आउनुभएको छ, डिकेके भवनमा एकजना आँगनबाडी वर्कर काम गरिरहनु भएको छ। उहाँको स्यालेरी यति न्यूनतम छ, उहाँको आफ्नो पे जुन चाहिँ उहाँले पाउनुहुन्छ त्यसले चाहिँ उहाँले आफ्नो घर भाडा तिर्न पनि पुग्दैन। सिक्किमबाट अझै थप पैसा पठाएर घर भाडा तिरेर यहाँ सस्टेन गर्नुपर्ने स्थिति भएको हामीले देखेका छौँ। त्यसरी नै अब सानो सानो अब पानीको फिटरहरूलाई, लाइनम्यानहरूलाई गुवाहाटी पठाउनु, कोलकाता पठाउनु भनेको यो त एकदमै प्रताडित गरेर राखेको अवस्था हो। अनि यो कुरा धेरै अगाडिदेखि बाहिर आम मान्छेहरूले गरिराखेका थिए, सिटिजन एक्सन पार्टीले पनि उठाइराखेको हो। तर उठाउँदै गर्ने क्रममा जुन चाहिँ एसकेएम पार्टीको 14th foundation डेमा जुन प्रकारले पूर्व मन्त्री आफै त्यहाँनिर एसकेएम पार्टीमा जोइन गर्नु हुँदाखेरि पनि स्वेच्छासित आएर अन्यले जसरी ढोङ गरेर, जसरी ढाँटेर चाहिँ उहाँहरू चाहिँ पिएस गोलेको काम मन परेर आउनु अरे, एसकेएम पार्टीको काम गर्ने तरिका मन परेर आउनु अरे भन्थ्यो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
तर उहाँले त्यसो भन्नु भएन, उहाँले सिधै भन्यो म प्रेसराइज छु, सारा मेरा जनताहरूले दुःख पाए, कष्ट भयो, उहाँहरू 4 वर्षको 5 वर्षको नानी च्यापेर दिल्लीमा आएर काम गर्नु परिरहेको छ भनेर उहाँले जसरी बिलौना गर्नुभयो, यो त खास हामीले देख्नुपर्ने दृश्य त्यही थियो। सिक्किम कुन स्थितिमा छ भनेर देख्नुपर्ने स्थिति त्यही हो। अब अपोजिसन पार्टीले कस्तो कामहरू गर्छ जसको कारण चाहिँ अपोजिसन पार्टीको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ यसरी गराउँदैछ भन्दाखेरि चाहिँ रोड राम्रो भएन भन्दैछ नि त अपोजिसन पार्टीले। रोड पेल्नु चाहिँ होइन, तर जसले रोड पेल भन्दैछ त्यो रोड पेल्नुको बदली चाहिँ रोड पेल्नु लाउने हो परिवारको सदस्य जो कोही पनि गभर्मेन्ट सर्भिसमा छ उहाँहरूलाई कि टर्मिनेट गर्ने, अनि टर्मिनेट गर्न नसक्ने स्थिति भयो भने अनि निष्ठापूर्वक काम गर्दैछ भने चाहिँ त्यसलाई चाहिँ भिक्टमाइज गरेर टाढा पठाउने। किनभने भिक्टमाइज गर्नु भनेको अब जसलाई पठाउँदैछ उसलाई त्यहाँ पुग्दाखेरि तकलिफ हुन्छ भन्ने होइन नि त। अब जस्तै मेरै वाइफ पनि ट्रान्सफर हुनुभएको छ, अनि उसको she is a professional nurse, staff nurse हुनुहुन्छ। उसले त जहाँ गए पनि त्यही मलमपट्टि नै गर्ने हो, त्यही सियो नै लाउने हो, त्यही दबाई नै दिने हो, जहाँ गए पनि काम त उसले त्यही त गर्ने हो। तर त्योसँग आएको अन्य कुराहरू जस्तै अब आउँदाखेरिको समस्याहरू, तकलिफहरू होइन, के अरे गाडी घोडा पाउँदैन अथवा परिवारदेखि टाढा हुन्छ, परिवारदेखि टाढा भएपछि परिवारको सदस्यहरूले उहाँसित बातचित गर्न पाउँदैन, केही त्यस्तो इमर्जेन्सी भयो भने त्यो इमर्जेन्सी सिचुएसन्समा पनि पुग्न सक्दैन होइन। यहाँ इमर्जेन्सी भयो, अब काम गर्ने मान्छे जो दिल्लीमा पोस्टेड छ, दिल्लीमा पोस्टेड भएको मान्छे चाहिँ, पोस्टिङ भएको मान्छे चाहिँ यदि यहाँनिर बिमार भयो भने झटपट आएर हेर्न सक्दैन र त्यो उत्पीडन, त्यो दुःख, त्यो कष्ट भोगोस् भनेर चाहिँ सरकार विरुद्ध नबोलोस् भनेर डिस्करेज गराउनको लागि चाहिँ यो कामहरू गरिँदैछ है। तर यो सब कामहरू जति पनि गराइँदैछ यसले आजसम्म कोही छेकिएको त छैन नि त। हिजो पनि हामीले जति जानकारी पाएका छौँ, हिजोको सरकारहरूमा, हिजोको शासनहरूमा पनि भिक्टमाइज हुन्थ्यो अनि दिल्ली नै हुन्थ्यो। तर हामीले चाहिँ फोर्सको मान्छेहरूलाई मात्रै आइआरबी चाहिँ गयो अरे, पुलिसको व्यक्ति गयो अरे, एसएपी गयो अरे भन्ने सुनेको, तर आँगनबाडी वर्कर है, अब आइसिडिएस गुरुआमाहरू गएको चाहिँ हामीले कहिले पनि सुनेका थिएनौँ। अनि त्यति मात्रै नभएर अब लाइनम्यान गएको कहिले पनि सुनेका थिएनौँ, पानी फिटर गएको कहिले पनि सुनेका थिएनौँ। अनि यस्तो किसिमको अन्याय गरेर, यस्तो किसिमको अत्याचार गरेर, आम सिक्किमे जनतालाई शोषण गरेर चाहिँ फेरि क्रान्ति मनायौँ भन्छ, हाम्रो क्रान्ति अझै गर्नुपर्ने धेरै छ भन्छ। सायद त्यस्तो होइन होला। तपाईँहरूले जुन प्रकारले डिस्करेज गर्नको लागि, हाम्रो पोलिटिकल एक्टिभिटिजहरूलाई डिस्करेज गर्नको लागि चाहिँ हामीलाई यति टाढा पठाउनु भयो, दिल्ली पठाउनु भयो, तर हामी निराश छैनौँ। हामी सर्वप्रथम त हामी चाहन्छौँ यस किसिमको अन्याय बन्द हुनुपर्छ भन्ने हामी चाहन्छौँ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
तर त्यो अन्याय बन्द हुन सँगसँगै दिल्ली नै बसेर मिन्तो ग्याङ खाली गर्छौँ पिएस गोले साहब। हामी अस्तिको तपाईँको फाउन्डेसन डेमा जुन प्रकारले तपाईँले हामीलाई च्यालेन्ज गर्नु हुँदै थियो, समय अब एउटा कुरा समय हो, समय बलवान छ, तर समय सँगसँगै जनताको मत पनि बलवान छ, जनताको चेतना पनि बलवान छ भन्ने कुरा एसकेएम पार्टीले बुझ्नु जरुरी छ, सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङले बुझ्नु जरुरी छ। आज हामी यहाँनिर इन्डिया गेट आएका छौँ अनि यो इन्डिया गेट जुन प्रकारले बनाइयो, जुन चाहिँ उद्देश्यले बनाइयो, यहाँनिर त त्याग बलिदान जति पनि भारतका वीरहरूले त्याग गरे आफ्नो देशको रक्षाको खातिर, आफ्नो देशको गौरवको खातिर जुन किसिमका कामहरू गरे, त्यसमा हाम्रो मान्छेको पनि नाम छ। हरेक एउटा एउटा टाली उठाएर पढ्नुभयो भने कहीँ न कहीँ त्यहाँनिर एउटा के अरे हाम्रो सिक्किमे खुनहरू पनि छन्, हाम्रो गोर्खाली खुनहरू पनि छन्, हाम्रा तमाम ती व्यक्तिहरू पहाडका व्यक्तिहरू छन्। अनि हामी त्यस्तोहरूको सन्तान हौँ। हामीलाई एउटा भिक्टमाइजेसनले रोक्छ, हामीलाई एउटा प्रताडनाले रोक्छ र रोक्दैन नि। अनि हामीले जुन प्रकारले चाहिँ अन्याय भयो भन्यौँ, चोरलाई चोर भन्नु त राष्ट्रमोह हो। अनि यसरी 5 वर्षको नानीलाई लिएर आमा चाहिँ यत्रो टाढो के अरे समाजदेखि टाढो, घरदेखि टाढो, परिवारदेखि टाढो भएर बस्नुपर्छ भने त्यो जुन प्रकारले उहाँहरू बस्नुपर्छ त्यो त देशद्रोह हो नि त। हामीले गरेको कुरा देशमोह हो, अनि प्रेमसिंह तामाङले गरेको कुरा चाहिँ देशद्रोह हो। अनि भएन त देशद्रोही। यस्तो स्थिति पनि थियो भन्छ। सिक्किम हाउसमा एकजना सानो 5 वर्षको नानी चाहिँ के अरे उयो गरेको रहेछ, 5 वर्षको नानी चाहिँ के अरे लिएर जानुपर्ने, अनि ऊ चाहिँ त्यहाँनिर बस्नै पनि पाएन भन्छ। के अरे नानीलाई लिएर बस्न पनि नपाउने, काम पनि गर्न नपाउने, नानी चाहिँ लुकाएर चाहिँ उहाँले चाहिँ आफ्नो सर्भिस दिनुभयो भन्ने पनि हामीले त्यस्तो कथाहरू पनि सुन्यौँ। एकदमै दुःख लाग्यो, एकदमै नमज्जा पनि लाग्यो। अन्त हामीले बनाएको सरकार, जनताले बनाएको सरकार चाहिँ त्यो स्थितिमा पुगेको रहेछ र यसलाई माझ्न हामी आएका छौँ। हस् त, thank you.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.